Hello guys, welcome to my mini vlog. र आज चाहिँ स्याटरडेको दिन हामी दुई भाइ चाहिँ गोर्खेहाट, यसो गोर्खेहाटको टुर लगाउनु गएको है। र 2 वर्ष बाद एकदम डेभलपमेन्ट पुरै भएछ गाउँमा है। पहिला यो रोड थिएन र अहिले चाहिँ रोड चाहिँ घरदेखि अलिकति नजिक डिस्टेन्समा भएछ है। पहिला चाहिँ यहाँसम्म मात्रै थियो र यता र यहाँदेखि उता चाहिँ यो बाटो चाहिँ पहिल्यैदेखि थियो है। यो बाटो चाहिँ कहाँ जाने भन्दा चाहिँ यो बाटो चाहिँ वे टु मिरिक बजार है। र हामी त्यहाँ गएर चाहिँ सब देखाउनेछु है। तपाईँहरू लास्टसम्म हेरिदिनुहोस् होला।
र गाइस, हामी चाहिँ गोर्खेहाट पुगिसक्यो है। हामी चाहिँ अलिक छिटो आएको थियौँ नि त, किनभने टाइमै त्यति बेला भएको है। त्यही भएर क्राउड अलिक कम्ती थियो। कतिवटा दोकानहरू पनि खोलेको थिएन है। र हल्का भिडियो गर्नु पनि लाज लागिरहेको थियो। बिगिनर हो नि त, भर्खर नयाँ हो है, स्टार्ट गर्दैछु। र यहाँ चाहिँ के रहेछ भने तपाईँको हात हतियार होइन, गोर्खेको हात हतियारहरू के के हुन्छ रहेछ है। र यता साइडमा चाहिँ तपाईँको सागसब्जी लिएरदेखि लिएर कुच्चोहरू सबै पाउनुहुन्छ। यहाँ चाहिँ भाँडा बर्तन, त्यहाँ चाहिँ ब्यागहरू है, दामी दामी बुनेको ब्यागहरूदेखि लिएर तपाईँको सजाउने कुराहरूदेखि लिएर सबै रहेछ। त्यहाँ कर्नरमा चाहिँ तपाईँले मासु पनि पाउनुहुन्छ है। अनि यहाँ चाहिँ तपाईँको काठले या बाँसले बनेको थालहरूदेखि लिएर चपिङ बोर्डहरू रहेछ। यहाँ चाहिँ पिकलहरू रहेछ। यहाँ चाहिँ बुनेको सजाउने कुराहरू रहेछ है। अन्त त्यहाँ पर कर्नरमा जानुभयो भने चाहिँ तपाईँले पोर्क, ग्रिल गरेको पोर्क पनि पाउनुहुन्छ है। र यतापट्टि फेरि तपाईँको यहाँ आन्टीकोमा चाहिँ तपाईँको रहेछ वाचिपाहरू, चिकन, घरको लोकल सुपहरू। अन्त यतापट्टि आन्टीकोमा चाहिँ तपाईँको सुक्खा रोटीहरू त्यस्तोहरू पाउँदो रहेछ है। अब एकदम मजा के त अब मजा आउँदो रहेछ है। यस्तै अब हाम्रो आफ्नो जग्गामै यस्तोहरू लाग्दाखेरि है।
यहाँनिर चाहिँ सबै काठको बनाएको होइन। यहाँ झन् अब दामी दामी अब हेर्दै के त अब हेरिरहनु जस्तो लाग्ने खालको है, दामी दामी चिजहरू थियो। र यहाँनिर चाहिँ सबै त्यो तोङ्बा तानेको भाँडादेखि लिएर होइन, सबै ह्यान्डमेड काठको होइन, दामी दामी चिजहरू थियो। यहाँ रहेछ। खानु? सेलरोटीसँग चाहिँ के भन्छ? दिनु न। हुन्छ, हुन्छ।
अलिकति खोलिदिनुहोस् न। लोकल कुखुराको सुप है, एकदम तागतिलो। अरू चाहिँ के के पाउँछ आन्टी? अरू चाहिँ आलु मिमी? तपाईँहरू पनि यहाँ गोर्खेहाट भिजिट गर्नु पऱ्यो भने चाहिँ you must try आन्टीको वाचिपा एन्ड घरको कुखुराको झोल है। आन्टीकोमा चाहिँ टेस्टी वाचिपा पाउँदो रहेछ है।
वाचिपा र सुप खानु है। सुप चाहिँ यस्तो छ। दामी छ है।
दुबईको पानी।
यहाँ पनि दुबईको पानी, दुबईलाई चाहिँ छोडेन मैले।
र यहाँ चाहिँ फुलहरू रहेछ, प्लान्ट्सहरू रहेछ है। जति पनि फुल प्लान्ट्स लभर हुनुहुन्छ है, जसलाई इन्ट्रेस्ट छ है यो कुराहरूमा, तपाईँहरू यहाँ आएर भिजिट गर्नु सक्नुहुन्छ है। र हाम्रो मिरिकमा चाहिँ एकदम फुलहरू प्लान्टको लागि चाहिँ एकदम क्लाइमेट चाहिँ एकदम सुइटेबल छ है, त्यही भएर दामी दामी हुन्छ, यहाँ चाहिँ भिजिट गर्नु सक्नु। सो गाइस, हामीसँग चाहिँ साह्रै बेसी टाइम थिएन र हामी चाहिँ फर्केको है। र जाँदा त्यस्तो बेसी चाहिँ एक्सप्लोर गर्नु पाएन है, अब नेक्स्ट टाइम मजाले गरौँला है। सो यो चाहिँ कहाँ छ भन्दा चाहिँ यो चाहिँ लेक साइडमा छ है, यतापट्टि झिल छ है। तपाईँहरू इजिली यो जग्गा चाहिँ अब तपाईँलाई थाहा भइहाल्छ है, यो चाहिँ गोर्खाहाट कहाँ लाग्छ भनेर। त यहाँ पनि धेरै दोकानहरू धेरै छ है, र भिजिट गर्नु होला। See you in next vlog, bye bye.